नमस्कार, कार्यक्रम आवाजमा स्वागत छ। म केशव राज विष्ट। आवाजको यो श्रृङ्खलामा हामीले हेल्थ स्वास्थ्य क्षेत्रलाई केन्द्रित गर्ने कोसिस गरेका छौँ। खास गरेर नेपालमा लामो समय स्वास्थ्य क्षेत्रको उपल्लो तह माथिल्लो म्यानेजमेन्टमा रहेर अनुभव गर्नुभएका, काम गर्नुभएका एकजना डाक्टर बच्चु कैलाश कैनी, जो अहिले बेलायतको युनिभर्सिटीमा स्वास्थ्य हेल्थ केयर म्यानेजमेन्टको प्राध्यापक हुनुहुन्छ। त्यति मात्र उहाँका धेरै अनुभवहरू छन्। स्वास्थ्य क्षेत्रमा उहाँले धेरै ठुलो योगदान दिनुभएको छ। धेरै कतिपय किताबहरू प्रकाशित भएका छन्। स्वास्थ्य हेल्थ केयर म्यानेजमेन्टको क्षेत्रमा उहाँको योगदान त्यति मात्र छैन, गैर आवासीय नेपालीको सङ्घको एडभाइजर भएर पनि उहाँले भूमिका निर्वाह गर्नुभएको छ र विदेशमा रहेर पनि नेपालको विभिन्न स्वास्थ्य क्षेत्र, राजनीतिक क्षेत्र सबैलाई मसिनोबाट निहालिरहनु भएको छ। त्यति मात्र होइन, नेपालीहरू विदेशमा पुगिसकेपछि त्यही विदेशकै राजनीतिमा स्थापित हुन निकै ठुलो र चुनौतीपूर्ण कुरा हो। उहाँ बेलायतको लेबर पार्टीबाट मेम्बर अफ पार्लियामेन्ट एमपीको चाहिँ टिकट पाएर चुनाव समेत लडिसक्नु भएको छ। त्यस्तो व्यक्तित्वलाई आज हामीले एनटिभीको स्टुडियोमा निम्ताएका छौँ। कार्यक्रममा आज हामी स्वास्थ्य क्षेत्रका केही कुरा गर्नेछौँ, केही राजनीतिक क्षेत्रका विषयमा विश्लेषण र चर्चा गर्नेछौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, मलाई आमन्त्रण गर्नुभएकोमा तपाईँलाई र नेपाल टेलिभिजनप्रति म हार्दिक आभार व्यक्त गर्दछु।
मैले कोसिस मात्रै गरेँ थोरै यहाँको अगाडि, स्वर्ग अगाडि इन्द्रको बयान भने जस्तै हेल्थ केयर म्यानेजमेन्ट दिग्गज व्यक्तित्व हामीले देखेको त यहाँभन्दा ठुलो सायदै छैनन् नेपालमा।
भन्नुहोस्।
के हो यो हेल्थ केयर म्यानेजमेन्ट भनेको, यसले कसरी काम गर्छ?
अब जसरी व्यवस्थापनले समग्र व्यवस्थापन क्षेत्रको हेर्ने, व्यवस्थापन गर्ने, नेतृत्व विकास गर्ने, त्यसलाई निर्देशित गर्ने, सञ्चालन गर्ने, योजना गर्ने, योजना बनाउने काम गर्छ। त्यस्तै गरी स्वास्थ्य क्षेत्र व्यवस्थापनले पनि समग्र स्वास्थ्य सेवा, स्वास्थ्य संस्थाहरू र स्वास्थ्य व्यवस्थापन प्रणालीको, स्वास्थ्य प्रणालीको व्यवस्थापन गर्ने काम गर्छ। व्यवस्थापन अन्तर्गत व्यवस्थापन भन्ने बित्तिकै हामीले त्यसको व्यवस्थापकहरू, नेतृत्वदायी भूमिकामा काम गर्ने व्यक्तिहरू, स्वास्थ्य सेवा प्रणाली सञ्चालनमा विभिन्न निकायमा, विभिन्न तहमा र विभिन्न क्षेत्रमा बसेर काम गर्ने व्यक्तिहरूसँग सहकार्य गरेर स्वास्थ्य सेवा सञ्चालन गर्ने काम गर्छौँ अथवा व्यवस्थापन गर्ने काम गर्छौँ। त्यस कारणले यसलाई चाहिँ स्वास्थ्य सेवा व्यवस्थापन भनेको।
होइन, हरेक क्षेत्रमा एउटा माथिल्लो व्यवस्थापन म्यानेजमेन्ट हुन्छ, त्यसले त्यो समग्र त्यसको व्यवस्थापन गरिरहेको हुन्छ। स्वास्थ्य हेल्थ केयर म्यानेजमेन्ट भनेको चाहिँ छुट्टै के मानेमा चाहिँ फरक हो भन्दा भन्न जान्न चाहेँ मैले।
अब स्वास्थ्यमा विभिन्न विधाहरू हुन्छन्। जसरी जस्तो कि स्वास्थ्यमा पब्लिक हेल्थ एउटा विधा हुन्छ, अस्पताल सञ्चालन गर्ने अर्को विधा हुन्छ। त्यस्तै गरी स्वास्थ्यमा चाहिँ क्लिनिकल जस्तो क्लिनिकल स्पेसलिटिजका विधाहरू हुन्छन्, नर्सिङका विधाहरू हुन्छन्, एलाइड हेल्थ भन्छौँ जस्तो फार्मेसी, रेडियोलोजी, प्याथोलोजी, फिजियोथेरापी लगायतका विभिन्न विधाहरू हुन्छन्। त्यस्तै गरी स्वास्थ्य क्षेत्र व्यवस्थापन पनि समग्र स्वास्थ्य क्षेत्रलाई व्यवस्था गर्ने अथवा व्यवस्थापन गर्ने एउटा विधा हो। जसरी पब्लिक हेल्थ एउटा छुट्टै विधा हो, त्यस्तै गरी स्वास्थ्य सेवा व्यवस्थापन पनि एउटा छुट्टै विधा हो। यसले के काम गर्छ भने स्वास्थ्य संस्थाहरूको योजना बनाउने, स्वास्थ्य संस्थाहरूमा नेतृत्वदायी भूमिका निर्धारण गर्ने अथवा नेतृत्वदायी भूमिका दिने, स्वास्थ्य क्षेत्रको समग्र विकास गर्ने, जस्तो आर्थिक पक्ष हेर्ने, डे टु डे दैनिक रूपमा स्वास्थ्य संस्थाहरू कसरी सञ्चालित हुन्छन् त्यस्ता कुराहरू हेर्ने। यसका पनि दुई छुट्टै पाटाहरू छन्। एउटा चाहिँ अस्पताल हेर्ने पाटा छ, त्यसका लागि चाहिँ हस्पिटल म्यानेजमेन्ट भन्छौँ। हेल्थ केयर म्यानेजमेन्टको एउटा पार्ट हस्पिटल म्यानेजमेन्ट हो भने हेल्थ केयर म्यानेजमेन्टको अर्को पार्ट चाहिँ हेल्थ प्रोग्रामहरू जस्तो एचआइभी एड्सको कार्यक्रम हुनसक्छ, भ्याक्सिनेसन्सको कार्यक्रम हुनसक्छ अथवा कुनै पनि स्वास्थ्यसँग सम्बन्धित अरू सामुदायिक स्वास्थ्य सेवाका कार्यक्रमहरू हुनसक्छन्। त्यस्ता कार्यक्रम हेर्ने दोस्रो किसिमको विधा हुनसक्छ। यसरी अस्पतालहरू हेर्ने दुइटै कम्बाइन्ड पनि
भने दुइटै कम्बाइन पनि यही हो, हस्पिटल म्यानेजमेन्ट र हेल्थ केयर म्यानेजमेन्ट दुई एउटै हो कि फरक?
एउटै हो। ब्रोडली हामी एउटा माउ शब्द चाहिँ स्वास्थ्य सेवा व्यवस्थापन हो। यो अन्तर्गत चाहिँ स्वास्थ्य कार्यक्रमहरू व्यवस्थापन गर्ने र अस्पताल व्यवस्थापन गर्ने।
ओके।
मेरो सुरुको मैले जुन पढेँ, मैले इन्डियाबाट पढ्दाखेरि चाहिँ मैले मास्टर्स इन्डियाबाट गर्दाखेरि मैले हस्पिटल म्यानेजमेन्टमा मास्टर गरेको थिएँ। हेल्थ केयर म्यानेजमेन्ट मेरो डिग्री हो, तर त्यो मेरो विशेषज्ञता त्योभित्र पनि स्वास्थ्य अस्पतालहरू अस्पतालहरू व्यवस्थापन गर्ने मेरो विशेषज्ञता हो। त्यस्तै गरी मेरो पिएचडी पनि हस्पिटल म्यानेजमेन्टकै पिएचडी हो, जुन चाहिँ मैले ग्रिनिच युनिभर्सिटीबाट गरेको थिएँ। त्यस कारणले मेरो बढी काम अहिले जब मैले हेल्थ केयर म्यानेजमेन्टमा काम गरेँ, काम गर्दाखेरि मैले जस्तो युएसएडको health care program management consultant भएर काम पनि गरेँ। स्वास्थ्य सेवा विस्तार गर्नको लागि, सुदृढ गर्नको लागि कर्णाली क्षेत्रमा त्यसको कन्सल्टेन्ट भएर, परामर्शदाता भएर पनि काम गरेँ। त्यस्तै गरी मैले अस्पतालमा धेरैजसो समय चाहिँ मैले अस्पतालमा काम गरेँ। जस्तो कि तपाईँले उदाहरणको लागि मैले शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्रको त्यसमा काम गरेँ।
म आउँदै थिएँ, जस्तो शहीद गङ्गालालमा यहाँले सन् 1995बाट 2005सम्म एउटा माथिल्लो प्रशासन प्रमुख अथवा अपरेसन प्रमुख भएर काम गर्नुभयो, हेड भएर।
हजुर
त्यो बेलाको स्वास्थ्य चाहिँ हेल्थ केयर म्यानेजमेन्ट र आजको हेल्थ केयर म्यानेजमेन्टलाई तुलना गर्ने भने कस्तो पाउनुहुन्छ? पक्कै अब्जर्भ गर्नुभएको छ।
छ, पक्कै छ। त्यो बेलामा स्वास्थ्य सेवा व्यवस्थापन हेल्थ केयर म्यानेजमेन्टको स्पेसलिटी नेपालमा इस्टाब्लिस भएको थिएन। नेपालमा त्यो विषयको पढाइ हुँदैन थियो। स्वास्थ्य सेवा व्यवस्थापन भनेर हामीले समग्र रूपमा चिनाउने कोसिस त थियो, तर त्यो चिनिने अवस्था स्वास्थ्य सेवा व्यवस्थापन हेल्थ केयर म्यानेजमेन्टको स्थिति थिएन। अहिले आइसकेपछि नेपालमा थुप्रै हेल्थ केयर म्यानेजमेन्ट पढ्ने स्टुडेन्ट्सहरू, हेल्थ केयर म्यानेजर्सहरू, हेल्थ केयरका लिडर्सहरू अहिले बजारमा हुनुहुन्छ। त्यसको कारण चाहिँ के भने अहिले नेपालमा सन् 2000देखि नै स्वास्थ्य सेवा व्यवस्थापन हेल्थ केयर म्यानेजमेन्टको bachelor in health care management, त्यसपछि हामीले post graduate diploma in health care management, masters in health care म्यानेजमेन्टको कोर्सहरू सुरु गऱ्यौँ, पढाउने थाल्यौँ, हामीले पढाउने थाल्यौँ।
डिजाइन गरेर पढाउनै थाल्नुभयो यहाँले, पोखरा युनिभर्सिटीमा पढाउनै भएको छ। त्यस पछाडिको स्वास्थ्य क्षेत्र जुन हिसाबले सुधार हुनुपर्ने हो, नेपालको हस्पिटलको अवस्था, स्वास्थ्य क्षेत्रको अवस्था हेर्नु सुधार भएको पाउनु भएको छ कि नै?
अब यस्तो छ, स्वास्थ्य सेवाको अवस्था क्रमिक रूपमा सुधार चाहिँ हुँदैछ। जस्तो स्वास्थ्य सेवाका केही इन्डिकेटर हेर्ने हो भने, थोरै इन्डिकेटर हेर्ने हो भने सुधार भएको छ। निजी क्षेत्रमा व्यापक रूपमा स्वास्थ्य संस्थाहरू विस्तार भएका छन्। हेल्थ केयर म्यानेजर्सहरू निजी क्षेत्रमा थुप्रै हेल्थ केयर म्यानेजर्सहरू काम गर्ने अवस्था छ। सरकारी सङ्घ संस्थाहरू, प्रादेशिक अस्पतालहरू, जिल्ला अस्पताल लगायतका सरकारी सङ्घ संस्थाहरूमा पनि हेल्थ केयर म्यानेजर्सहरूले काम गरेको अवस्था छ। त्यो अवस्थामा चाहिँ हेल्थ केयर म्यानेजमेन्टको अवस्था चाहिँ विकास भएको छ। हेल्थ केयर म्यानेजमेन्ट चाहिँ अर्ली 2000 अथवा अर्ली ट्वेन्टिज, यो अर्ली 21st सेन्चुरिजको अर्लीदेखि अहिलेसम्म आउँदाखेरि निश्चय रूपमा पनि सन्तोषजनक त छैन भन्छु म।
सन्तोषजनक छ।
विकास चाहिँ भएको छ, तर जति जुन रूपमा हुनुपर्ने हो त्यो रूपमा विकास भएको भन्ने मलाई लाग्दैन। त्यसका केही कारणहरू छन्। पहिलो कारण त सरकारी अस्पतालहरूमा हेल्थ केयर म्यानेजर्सहरूको स्वास्थ्य अथवा अस्पताल व्यवस्थापकहरूको दरबन्दी खडा गरिएको छैन सबै सरकारी अस्पतालहरूमा, त्यो एउटा कारण। दोस्रो कारण चाहिँ नेपालको medical sector, health care management sector चाहिँ डक्टर्सहरूले डोमिनेट गरेको सेक्टर छ। जस्तो अस्पतालको प्रमुखहरू डक्टरहरू नै हुनुहुन्छ, जुनसुकै अस्पतालको पनि कार्यकारी प्रमुखको रूपमा हेर्ने हो भने चिकित्सकहरू नै हुनुहुन्छ। चिकित्सकहरू कार्यकारी प्रमुख हुनु गलत होइन, तर के चाहिँ गलत हो भने अस्पताल व्यवस्थापनको अथवा व्यवस्थापनको कुनै पनि तालिम नै नलिकन, सैद्धान्तिक ज्ञानै नभइकन, व्यवहारिक ज्ञान नै नभइकन अस्पतालहरू सञ्चालन गर्नु चाहिँ त्यो चाहिँ गलत कुरा हो।
त्यो गरिरहँदा प्रभावकारी सेवा हुन सकेन भन्ने यहाँको लजिक हो।
त्यसले गर्दाखेरि त्यसै कारणले म त्यसमा आउँदै थिएँ, सही कुरा भन्नुभयो यहाँले। त्यसै कारणले नेपालका सरकारी अस्पतालहरूको प्रभावकारी सेवा प्रवाह हुन सकेको छैन, सेवाको गुणस्तर कायम हुन सकेको छैन, सेवा सही रूपमा विस्तार र विकास हुन सकेको छैन भन्ने मेरो भनाइ हो। त्यस्तै गरी तपाईँले जति पनि अहिले निजी क्षेत्रमा सरकारी अस्पतालहरू नेपालमा खुलेका छन्, ती सबै सरकारी अस्पतालहरू पनि कर्पोरेट कन्सेप्टको हिसाबले चल्न सकेका छैनन्। किनभने निजी अस्पतालहरूमा चिकित्सकहरूको लगानी छ अथवा कुनै व्यापारिक घरानाहरूको लगानी छ। ती व्यापारिक घरानाहरूले व्यावसायिक व्यवस्थापनको निर्देशित सिद्धान्तहरूभन्दा पनि अब कुनै व्यक्तिगत तौरले हो नाफामूलक अथवा चाहिँ पारिवारिक संस्थाको रूपमा अथवा चाहिँ कुनै एउटा सङ्कीर्ण घेराभित्र बसेर अस्पतालहरू सञ्चालन गरेको अवस्था छ।
प्रफिट मेकिङ प्रोसेसमा अगाडि बढ्ने भयो एउटा।
त्यो अवस्थामा हेर्ने हो भने नेपालको हेल्थ केयर म्यानेजमेन्टको समग्र स्थिति चाहिँ सन्तोषजनक छैन र यहाँ थुप्रै गर्नुपर्ने कामहरू छन्। मैले बेलायतमा काम गरेको
अब ती सुधार चाहिँ कसले र कहिले गर्ने त? अब
त्यो सुधार गर्ने एउटा त राज्य स्तरबाट गर्ने सुधार हुन्छ अथवा सरकारी स्तरबाट गरिने सुधार हुन्छन्। जस्तो उदाहरणको लागि सरकारको मुख्य दायित्व भनेको नेपाल अधिराज्यको संविधान 2072 अनुसार पनि तपाईँले मौलिक हकको कुरा हेर्नु हो भने सरकारले आधारभूत स्वास्थ्य सेवाहरू निःशुल्क उपलब्ध गराउने भन्ने छ।
त्यो चाहिँ निःशुल्क भनेर फन्डामेन्टल राइट्समा लेखेको छ। यहाँ त धेरै चिज छ फन्डामेन्टल राइट्समा लेखेको, तर कुनै पनि कार्यान्वयनमा गएको चाहिँ अवस्था छैन।
छैन।
हेल्थ मात्रै किन त, हेल्थ, एजुकेसन, र चाहिँ नि रोजगारी चाहिँ फर्स्ट प्रायोरिटी हुनुपर्ने। नेपालमा सबैभन्दा महँगो नै हेल्थ छ। अब यहाँ हेल्थको यस्तो विज्ञ हुनुहुन्छ, बेलायतको अवस्था चाहिँ के छ, हेल्थको कसरी कार्यान्वयन हुन्छ त्यहाँ र यहाँ के गर्ने तुलना गरेर हेऱ्यो भने?
सही हो। अब बेलायतको स्वास्थ्य सेवा एकदमै इन्ट्रेस्टिङ छ र बेलायतको स्वास्थ्य सेवा के छ भने सन् 1948देखि नै बेलायतका सम्पूर्ण नागरिकहरूले निःशुल्क रूपमा स्वास्थ्य सेवा उपलब्ध हुन्छ, अर्थात् फ्री निःशुल्क रूपमा पोइन्ट अफ केयर, जहाँ स्वास्थ्य सेवा उपलब्ध हुन्छ त्यही ठाउँमा नै कुनै पनि शुल्क नतिरिकन स्वास्थ्य सेवा उपलब्ध हुन्छ।
तिर्नु पर्दैन, सबै उपचार हुन्छ।
जस्तो टाउको दुखेको होस्, ज्वरो आएको होस् अथवा किडनी ट्रान्सप्लान्ट गर्नुहोस् अथवा मुटु नै ट्रान्सप्लान्ट किन गर्नु नपरोस्, सम्पूर्ण स्वास्थ्य सेवाहरू बेलायतमा निःशुल्क छ। त्यसमा चाहिँ सरकारले कर लिन्छ, करको अतिरिक्त नेसनल इन्सुरेन्स भनेर जागिर खाने व्यक्तिहरूबाट जसले नियमित रूपमा काम गरिरहेका हुन्छन् उनीहरूबाट एउटा थप शुल्क लिएर, थप कर लिएर नेसनल इन्सुरेन्स भन्छौँ हामी त्यसलाई, एनआई भन्छौँ, त्यो लिएर सरकारले स्वास्थ्य संस्थाहरू निःशुल्क रूपमा चलाइरहेको हुन्छ। नेपालमा अहिलेको अवस्था हेर्ने हो भने अहिलेको गरिबीका रेखामुनिका नेपालीहरूले त अथवा एउटा सीमान्तकृत रूपमा बसेका अथवा अल्पसङ्ख्यक मानिसहरू अथवा दुर्गम क्षेत्रमा बसेका मानिसहरूलाई सहज रूपमा स्वास्थ्य सेवा उपलब्ध हुन सकेको छैन। सहरी क्षेत्रमा बस्ने मानिसहरूको लागि पनि सरकारी अस्पतालहरू जुन सङ्घीय अस्पतालहरू छन्, सङ्घीय अस्पतालमा पर्याप्त मात्रामा स्वास्थ्य सेवाहरू उपलब्ध हुन सकेका छैनन्। त्यसै कारणले निजी अस्पतालहरू स्थापना भएका छन् र निजी अस्पतालहरूले साँच्चै भन्ने हो भने एकदमै बढी शुल्कमा अस्पतालहरू सञ्चालन गरिरहेका छन्। त्यसको माग चर्को शुल्कमा।
चर्को शुल्क, महँगो मार, जो चाहिँ त्यो घरखेतै बेचेर उपचार गर्नुपर्ने अवस्था चाहिँ नि सिर्जना भएको छ र दयनीय अवस्था छ नेपालको स्वास्थ्य क्षेत्र।
सही हो, सही हो।
यो सुधार गर्नलाई चाहिँ यहाँले दिने सुझाव अथवा सन्दर्भ के होला? कसो नेपालमा पनि अहिले स्वास्थ्य बिमा भनेर लागू गर्न खोजेको थियो, जुन करिब असफल छ भन्दा फरक पर्दैन। यो स्वास्थ्य बिमामा पनि यहाँले कतै कतै सुझाव सल्लाह दिएको मैले हेरेको छु। यहाँ चाहिँ एक्सपर्टको रूपमा काम गर्नुभएको छ, किन सफल हुन सकेन? विदेशको प्र्याक्टिस र नेपालको स्वास्थ्य बिमा चाहिँ के हो, के ल्याप्सेस भयो त्यहाँ?
अब बेलायतको र नेपालको तुलना गर्दाखेरि बेलायतको चाहिँ स्वास्थ्य बिमा भन्ने त्यहाँ छैन, सरकारले अतिरिक्त कर लिन्छ, करबाट
कर लिन्छ, सिस्टमेटिक गर्छ, निःशुल्क दिन्छ। हामीले पनि संविधानमा लेख्यौँ, तर व्यवहारिक कार्यान्वयन गर्नलाई स्वास्थ्य बिमा कन्सेप्ट ल्यायौँ, करिब करिब फेलर छ।
हो। स्वास्थ्य बिमा किन फेल छ भने स्वास्थ्य बिमा दुईवटा कुरा हुन्छ। एउटा चाहिँ स्रोत र साधनको अभाव छ, जो अति हुनुपर्ने हो स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गर्नको लागि, अस्पतालहरूलाई भुक्तानी दिनको लागि, सेवा प्रदायक सङ्घ संस्थाहरूलाई भुक्तानी दिनको लागि जति रकम उठ्नुपर्ने हो, जति रकम सरकारले दिनुपर्ने हो, त्यो स्रोतको व्यवस्थापन हुन सकेको छैन। एउटा सिधा कुरा त्यो छ। दोस्रो कुरा चाहिँ स्रोत मात्रै भएर हुँदैन, स्रोतहरूलाई परिचालन गर्नको लागि अथवा चाहिँ सङ्घ संस्थाहरू सञ्चालन गर्नको लागि, कुनै पनि निकाय परिचालन गर्नको लागि, निकाय चलाउनको लागि त्यसको क्षमता पनि विकास गर्नुपर्ने हुन्छ र क्षमता सही क्षमता हुनुपर्ने हुन्छ। स्वास्थ्य बिमाको अवस्था अहिले हेर्ने हो भने नेपालमा त्यो देखिँदैन। त्यसको कारणहरू के छ भने जस्तो स्वास्थ्य बिमा जुन कार्यक्रम छ, स्वास्थ्य बिमा कार्यक्रममा सही किसिमका अथवा उपयुक्त किसिमका अथवा चाहिने जनशक्ति त्यहाँ छैन। त्यसपछि जस्तो स्वास्थ्य बिमा कार्यक्रम अहिले जति विस्तार हुनुपर्ने हो, बिस्तारै विस्तार त भएको छ, त्यो सही रूपमा विस्तार हुन सकेको पनि छैन। त्यस्तै गरी व्यवस्थापकीय क्षमता, स्वास्थ्य बिमा कार्यक्रममा काम गर्ने कर्मचारी नेतृत्वहरूको पनि मलाई जहाँसम्म लाग्छ उहाँहरूको व्यवस्थापकीय क्षमता पनि अभिवृद्धि गर्नुपर्ने अवस्था छ। त्यस्तै गरी स्वास्थ्य बिमा भन्ने बित्तिकै एउटा सरकारले लागू गरेको कार्यक्रम, सरकारले त्यस्तै धेरै कार्यक्रमहरू पनि लागू गरेको छ। जस्तो मैले तपाईँहरूलाई उदाहरण दिउँ, जस्तो कि क्यान्सर भयो भने सङ्घीय सरकारले 1.5 लाख पैसा दिन्छ,
1 लाख रुपियाँ दिने हो क्यान्सर, पार्किन्सन लगायतका 8वटा चाहिँ नि त्यो दीर्घकालीन रोगहरू जुन टाइपको छ,
तर मतलब सङ्घीय सरी 1 लाख सङ्घीय सरकारले र अनि 50,000 चाहिँ प्रादेशिक सरकारले गर्दा 1.5 लाखको चाहिँ अनुदान आउँछ। कुनै प्रादेशिक सरकारहरूले 1 लाख पनि दिएका छन्, त्यति अनुदान आउँछ। त्यो बिचको तालमेल छैन, त्यो र स्वास्थ्य बिमा कार्यक्रमको बिचको तालमेल छैन, समन्वय छैन।
समन्वय छैन, कहीँ कतै मिल्दैन। ओके,
त्यस्तै गरी निकायहरूको बिचमा समन्वय गर्ने काम चाहिँ सरकारको पनि हो। सरकारको जस्तो मन्त्री मन्त्रालय लगायतका जति पनि निकायहरू छन् त्यो निकायहरूले समन्वयकारी भूमिका खेल्नुपर्छ र स्वास्थ्य बिमाको कार्यक्रमलाई प्रभावकारी बनाउनको लागि, जस्तो म यहाँलाई भनौँ, हामीले स्वास्थ्य बिमा कार्यक्रमलाई प्रभावकारी बनाउनको लागि एउटा सुझाव, उच्च स्तरीय सुझाव समिति बनेको थियो डाक्टर भगवान कोइरालाको अध्यक्षतामा। म त्यसमा सदस्य थिएँ र हामीले त्यसको सबै अध्ययन गरेर सरकारलाई सुझाव दियौँ, तर पनि त्यो सुधार हुन सकेन, हामीले कार्यान्वयन हुन सकेन।
कार्यान्वयन भएन अथवा त्यो सुझाव नै थन्काइयो।
अब थाहा छैन त्यो सुझाव या थन्क्यो या कार्यान्वयन हुन सकेन, तर त्यो हामीले
त्यसले समस्या देखाएको थियो कि समाधानको उपाय सहित बताएको थियो?
दुइटै थियो, समस्या पनि देखाएको थियो, समाधानको उपाय पनि देखाएको थियो त्यो समितिले। त्यो काम हुन सकेन। अहिले फेरि स्वास्थ्य मन्त्रीले फेरि अर्को सुझाव समिति बनाउनु भएको छ।
त्यस्तो चिज किन कार्यान्वयन हुँदैन?
नेपालमा अस्थिर सरकार छ, नेपालमा अस्थिर प्रशासन यन्त्र छ र मैले चाहिँ के देखेको छु भने बेलायतको र यहाँको तुलना गर्ने हो भने यहाँ जति इच्छा शक्ति हुनुपर्ने, कर्मचारी तन्त्र जति सबल हुनुपर्ने, कर्मचारी तन्त्रले कुनै पनि कार्यक्रम सफल बनाउनको लागि जति योगदान दिनुपर्ने, जति मेहनत गर्नुपर्ने, जति सही नेतृत्वदायी भूमिका खेल्नुपर्ने त्यो खेलिएको छैन भन्ने मलाई लाग्छ र त्यसैमा ध्यान दिनु पहिलो प्राथमिकता हो। त्यसपछि मात्रै अरू धेरै कुराहरू आउँछन्, किनभने नेतृत्वले सही नेतृत्व दिने हो भने पक्कै पनि यो कार्यक्रम सफल हुन सक्छ र सफल बनाउनको लागि थुप्रै कामहरू गर्नुपर्नेछ। स्वास्थ्य बिमाको कुरा गर्ने हो भने जस्तो मैले अहिले भने,
अथवा स्वास्थ्य क्षेत्र समग्र, यहाँ त स्वास्थ्यको त दिग्गज व्यक्तित्व, हस्पिटल हेल्थ केयर म्यानेजमेन्टकै समग्र नेपालको हेल्थ सिस्टमलाई सुधार गर्न हेल्थ केयर म्यानेजमेन्टको दृष्टिकोणबाट के सुझाव दिन सकिन्छ?
हजुर,
टक टक भनेर नोटिस हुन सक्ने
मलाई चाहिँ सबैभन्दा पहिला के लाग्छ भने स्वास्थ्य क्षेत्रको स्वास्थ्य सेवा व्यवस्थापकको हैसियतले हेर्ने हो भने नेपालको स्वास्थ्य सेवा व्यवस्थापनको सुधार गर्नको लागि अहिलेको जुन स्वास्थ्य सेवा प्रणाली छ, स्वास्थ्य सेवा दिने प्रणाली छ, त्यसमा नै समग्र रूपमा रिफर्म गर्नुपर्छ अथवा सुधार गर्नुपर्छ।
रिफर्म गर्नु,
त्यसलाई पुनरावलोकन गर्नुपर्छ, त्यसलाई रिभ्यू गर्नुपर्छ र त्यसलाई सुधार गर्नुपर्छ। जस्तो बेलायतको र यहाँको के फरक छ भने बेलायतमा चाहिँ मेनली एउटा चाहिँ प्राइमेरी केयर छ अथवा चाहिँ तलको लेभलमा भन्ने हो भने प्राथमिक उपचार कुराहरू हुन्छन्, जहाँ चाहिँ एउटा डक्टर हुन्छ, फार्मासिस्ट हुन्छ, फिजियोथेरापिस्ट हुन्छ लगायतका ले सेवा दिन्छन्।
प्राथमिक उपचार भनौँ,
त्यसपछि उसले सकेन भने त्यसपछि रेफरल गर्ने हुन्छ, रेफरल हस्पिटल हुन्छ।
रेफर गरेर अर्को अलि ठुलोमा
रेफरल चाहिँ जस्तो रोग अनुसारको रेफरल हस्पिटलहरू पनि छन् अथवा चाहिँ सामान्य जेनरल हस्पिटल्सहरू पनि छन्, विभिन्न किसिमका हस्पिटलहरू छन्।
रोगअनुसार डाक्टर, ओके ओके।
नेपालमा चाहिँ विभिन्न तहमा विभिन्न निकायहरू छन् र रेफरल सिस्टम राम्रोसँग बन्न सकेको छैन। एउटा निकायबाट अर्को निकायमा रेफरल गर्ने, अर्कोबाट अर्को निकायमा रेफरल गर्ने जुन पद्धति छ त्यो चाहिँ मेरो विचारमा गलत पद्धति छ। अब यो के छ भने प्राइभेट र पब्लिक अर्गनाइजेसन्सहरूले सर्भिस दिइरहेका छन्, त्यस कारणले गर्दाखेरि यहाँ समस्या के छ भने प्राइभेट र पब्लिकको बिचको पनि कोअर्डिनेसन हुन सकेको छैन। कुनै कुनै सेवाहरू प्राय सरकारको पहलमा प्राइभेटले पनि दिन सक्छ अथवा सरकारी सेवाहरू हुनु पर्यो।
तर क्वालिटी एसुरेन्स हुनु पऱ्यो र त्यसको चाहिँ मूल्य निर्धारण एउटा निश्चित हुनु पऱ्यो।
दोस्रो चाहिँ मलाई के लाग्छ भने नेपालमा स्वास्थ्य मन्त्रालयले नै सेवा प्रदान गर्छ, स्वास्थ्य मन्त्रालयले नै अर्कोतर्फ भन्यो भने सेवाको नियमन गर्ने, गुणस्तर जाँच गर्ने, अनुगमन गर्ने, मूल्याङ्कन गर्ने एउटै गर्छ।
प्रदायक र अनुगमन नियमन गर्ने कर्ता एउटै हुँदाखेरि अप्ठ्यारो
स्वास्थ्य मन्त्रालय भनेको सेवा प्रदायक, नीति नियम बनाउने अर्को हुनुपर्छ।
हो भने अनुगमनकर्ता अर्को हुनुपर्छ न्यायको दृष्टिकोण। ओके,
त्यस कारणले गर्दाखेरि बेलायतको कुरा गर्ने हो भने एउटा त्यहाँ अनुगमनकर्ता अथवा चाहिँ नियामक निकाय छुट्टै छ, त्यसले चाहिँ सरकारी अस्पतालहरूको पनि निरीक्षण गर्छ, सरकारी अस्पतालहरूलाई पनि दर्ता गराउन बाध्य बनाउँछ, सरकारी अस्पतालहरूको पनि नियमित रूपमा अनुगमन मूल्याङ्कन गर्छ र त्यसले ठिक छ अथवा ठिक छैन हेर्छ।
निकाय हुन्छ भने अर्को कार्यान्वयन गर्ने चाहिँ अर्को। अझ पब्लिक अडिट होला होइन, त्यो क्वालिटी अडिट
त्यसपछि त्यसले निजीलाई जसरी हेरिरहेको हुन्छ, त्यो नियामक निकायले निजी अस्पताललाई जसरी हेरिरहेको हुन्छ, सरकारी अस्पताललाई पनि त्यसरी नै हेरिरहेको हुन्छ। त्यस कारणले सरकारी अस्पतालमा पनि गुणस्तर कायम हुन्छ। यहाँ चाहिँ के भयो भने सरकारी सेवाहरूमा गुणस्तरको कुनै गुणस्तर सुधार हुने, गुणस्तर विकास गर्ने, गुणस्तर सेवा उपलब्ध गराउने कुनै त्यस्तो धारणा नै छैन, कन्सेप्ट छैन, किनभने त्यहाँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट छ। त्यस कारणले गर्दाखेरि यो दोस्रो मेरो विचारमा के लाग्छ भने नेपालमा सेवा प्रदायक र नियामक निकाय छुट्टै हुनुपर्छ, जसले गर्दा सरकारी संस्थाहरू पनि नियामक निकायप्रति उत्तरदायी हुनुपर्छ भन्ने मेरो विचार छ। तेस्रो कुरा चाहिँ बेलायत र यहाँ चाहिँ के फरक छ भने बेलायतमा स्वास्थ्य कर्मीहरू जस्तो स्वास्थ्य व्यवसायीहरू, स्वास्थ्य हेल्थ केयर प्रोफेसनल्सहरू, स्वास्थ्य कर्मीहरू जस्तो चिकित्सकहरू, नर्सेसहरू, हेल्थ केयर प्रोफेसनल्सहरू, एलाइड हेल्थ प्रोफेसनल्सहरूको विकासको लागि सरकारले निकै त्यो जनशक्ति उत्पादन गर्नका लागि सरकारले निकै ठुलो धनराशि खर्च गरेको हुन्छ।
लगानी गरेको छ। ओके ओके,
निकै ठुला सङ्घ संस्थाहरू अथवा एकदमै नाम चलेका सङ्घ संस्थाहरू पनि त्यहाँ छन्। त्यति मात्र होइन, स्वास्थ्य कर्मीहरू सरकारी अथवा जुनसुकै अस्पतालमा पनि काम गर्न थालिसकेपछि उनीहरूको वृत्ति विकासको लागि, उनीहरूको करियर डेभलपमेन्टको लागि अथवा आफ्नो सेवामा वृत्ति विकास गर्नको लागि, माथि प्रमोसन हुनको लागि धेरै कुराहरू सुविधा दिएको हुन्छ र त्यहाँ उनीहरूलाई मोटिभेट गर्ने अथवा चाहिँ सेवामा उच्च गुणस्तरको सेवा उपलब्ध गराउनको लागि, प्रदान गर्नको लागि थुप्रै कार्यक्रमहरू सञ्चालन गरिरहेको हुन्छ। यहाँ चाहिँ त्यो चाहिँ हाम्रो नेपालमा यहाँ छैन।
जुन यहाँ नेपालमा छैन।
जस्तो
ओके, अब हामी थोरै यहाँको राजनीतिक अनुभव पनि सेयर गरौँ। यहाँ चाहिँ बेलायतमा गएर नेपाली त्यो पनि बेलायतमा होइन, परदेशमा गएर त्यहीँको राजनीतिमा स्थापित भएर एमपी लड्न सक्षम हुनुभयो, कसरी सम्भव भयो?
अब म सन् 2005मा नेपालबाट बेलायत गएँ। त्यसपछि म सन् 2012मा लेबर पार्टीको सदस्य बनेँ। त्योभन्दा अगाडि म ट्रेड युनियनमा काम गर्थेँ र अनि त्यसपछि सन् 2015को स्थानीय निकाय डार्टफोर्ड काउन्सिल, एउटा जिल्ला काउन्सिल हो, जिल्ला परिषद हो, त्यसमा म काउन्सिलरको रूपमा चुनाव लडेँ र म चुनाव जितेँ। त्यति मात्र होइन, म लेबर पार्टीको तर्फबाट यो वार्षिक अधिवेशनमा प्रतिनिधि बन्ने, ट्रेड युनियनको लिएजन अफिसर, सम्पर्क अधिकृत बनेर काम गर्ने, पार्टीभित्र सक्रिय काम गर्ने गरेँ। त्यस कारणले गर्दाखेरि बेलायतमा मलाई लेबर पार्टीले सन् 2017को आम निर्वाचनमा लेबर पार्टीको तर्फबाट टिकट दिएको थियो र मैले चुनाव लडेँ र मैले 18,024 मत पनि प्राप्त गरेको थिएँ। अब मैले चुनाव त हारेँ, तर त्यो एकदमै सम्मानजनक मत थियो र अघिल्लो उम्मेदवारको मतभन्दा मैले 5,000 मत अगाडि बढाएको थिएँ।
बढेको थियो। ओके,
अब यो कसरी सम्भव भयो भन्ने जुन कुरा छ, सम्भव कसरी भयो भने बेलायतमा क्षमता हेरिन्छ। बेलायतमा को कहाँबाट कस्तो छ, कुन रङको छ, कुन कस्तो किसिमको छ, कहाँबाट आयो, त्यसको ब्याकग्राउन्ड के छ भन्दा पनि को कति क्षमतावान छ भन्ने हेर्ने गरिन्छ। र मलाई जहाँसम्म लाग्छ मैले लेबर पार्टीमा दिएको योगदान, मैले गरेको काम र लेबर पार्टीमा मैले जसरी सक्रियता देखाएँ र त्यो अनुसार नै लेबर पार्टीले मलाई एउटा एमपी बन्नको लागि, बेलायतको सांसद बन्नको लागि उपयुक्त मान्छे हो भन्ने ठानेर मैले निर्वाचनको लागि टिकट पाएँ।
त्यहाँ सांसद बन्यो भने सांसदको भूमिका चाहिँ के हुन्छ?
सांसदको भूमिका जसरी पार्लियामेन्टमा विधेयक बनाउने अथवा चाहिँ लेजिस्लेटरी भूमिका हुन्छ, कानुन बनाउने, ऐन कानुन बनाउने, त्यसको साथसाथै सांसदले ऐन कानुन बनाउने र उच्च स्तरमा देशको नीति निर्माण गर्ने काम मात्रै गर्दैनन्। त्यहाँ आफ्नो निर्वाचन क्षेत्रमा आएका दैनिक कामहरूको, दैनिक समस्याहरूको, जस्तो काहीँ त्यहाँ कोही बाटोघाटो भत्कियो अथवा त्यहाँ पुल पुलेसो बनाउनु पर्यो अथवा पार्कहरू गर्नु पर्यो अथवा दैनिक जीवनमा सँग सम्बन्धित कुराहरू आयो भने पनि त्यहाँ डाइरेक्टली सिधै एमपीलाई सम्पर्क गर्ने र एमपीले सम्बन्धित निकायहरूमा सम्पर्क गराउने र समस्या समाधान गर्नको लागि पहल गर्ने प्रचलन छ। त्यस कारणले
यो मैले किन सोधेँ भने नेपालमा चाहिँ सांसदले बाटो बनाउने हो कि कानुन बनाउने हो भनेर कहिलेकाहीँ विवाद, चर्चा परिचर्चाहरू सुनिन्छ। सांसद सदस्य पनि एउटा कानुन बनाउने, विधेयक बनाउने, देशलाई रेगुलेसन गर्ने चाहिँ मूल नीति बनाउने त पक्का हो। त्यसका अलावा समाज सोसाइटीमा रहेका समस्या समाधानको पहलकर्ता पनि पक्कै हो, होइन त?
पक्कै हो। त्यसको साथसाथै सांसद भनेको पार्टीको कार्यकर्ता पनि हो, पार्टीको सक्रिय कार्यकर्ता पनि हो। सांसदले पार्टी र पार्टीको नीति सरकारमा पुर्याउने, सरकारका नीति पार्टीमा ल्याउने र पार्टी र सरकारको बिचको पहलकर्ता, समन्वयकर्ता र पार्टीका फेस पनि हो। मतलब पार्टीको प्रतिनिधित्व भइसकेपछि पार्टीको आफ्ना धारणा, कार्यक्रम, नीति तथा कार्यक्रम लगायतका सम्पूर्ण कुराहरूलाई समन्वयकर्ता बिचको, सरकार र पार्टी बिचको अथवा सरकार र जनता बिचको अथवा जनता र पार्टी बिचको समन्वयकर्ता पनि हो। त्यस कारण तिनवटा भूमिका हुन्छ। मैले एउटा भने एउटा नीति निर्माण गर्ने।
जस्तो तपाईँ त्यहाँको राजनीतिक नेता भइरहँदा गरिरहँदा नेपालको राजनीतिक नेताले जे गरिरहेका छन् अथवा के हुनुपर्थ्यो, किन नेपालको राजनीति जुन तरिकाले सफल हुनुपर्ने डेमोक्रेसी नभइरहेको, वितृष्णा जागिरहेको, नैराश्यता आइरहेको, शिक्षा स्वास्थ्य रोजगारहरू केही पनि झन् थप बिग्रिँदै गएको अवस्था किन यस्तो भएको होला?
अब मलाई चाहिँ के लाग्छ भने नेपालमा राजनीतिक दलका नेताहरू, राजनीतिक दलका कार्यकर्ताहरू व्यक्तिमुखी भए, बेलायतमा उनीहरू दलमुखी, देशमुखी भए अथवा देशमुखी भए मुख्य रूपमा भन्ने भने। किनभने बेलायतमा मैले जुन हिसाबले किसिमले राजनीतिक दलका नेताहरूसँग सङ्गत गरेको छु र राजनीति चलेको छ भन्ने देखेको छु, त्यहाँ एक त राजनीति एकदमै पारदर्शी हुन्छ, दोस्रो कुरा त्यहाँको राजनीति जनताप्रति, सरकारप्रति, सबैप्रति उत्तरदायी हुन्छ।
उत्तरदायी
तेस्रो कुरा चाहिँ मुख्य कुरा के छ भने त्यहाँ कसरी देश विकास हुन्छ, के गर्दाखेरि यो देशको समग्र हित हुन्छ, बृहत्तर हित हुन्छ, आर्थिक विकास हुन्छ, सामाजिक विकास हुन्छ, रोजगारी बढ्छ, अर्थतन्त्र वृद्धि हुन्छ आदि किसिमले हेर्ने गरिन्छ।
बृहत्तर हित हुन्छ भन्ने हिसाबले
त्यस कारण यी आदि कारणले गर्दाखेरि बेलायतको राजनीति निकै फरक छ। एकदमै शुद्ध राजनीति हुन्छ, राजनीति त हुन्छ, शुद्ध जनताको सेवाको लागि राजनीति हुन्छ। त्यहाँ अर्को कुरा के छ भने त्यहाँका कार्यकर्ताहरू पनि जस्तो जनताहरू, आफ्नो निर्वाचन क्षेत्रका जनताहरू पनि एमपीलाई जागिर लगाइदिनु पर्यो, मलाई यो भनसुन गरिदिनु पर्यो अथवा चाहिँ यो फलानु कुरा बनाइदिनु पर्यो, यस्तो गरिदिनु पर्यो भनेर व्यक्तिगत स्वार्थका कुराहरू लिएर व्यक्तिगत स्वार्थहरूमा त्यहाँ जाँदैनन्, सक्दैन।
सामूहिक स्वार्थमा जाने भए व्यक्तिगतमा जाँदैनन् र एमपीले सक्दा पनि सक्दैन।
त्यो एमपीको काम पनि होइन, एमपीले सुन्दा पनि सुन्दैन, मलाई जागिर लगाइदिनु पर्यो, यो गर्नु पर्यो, अर्को गर्नु पर्यो भन्ने कुरा एमपीको त्यो काम पनि होइन।
नेपालमा चाहिँ जागिर लगाइदिन्छ एमपीले, लगाउन सक्छन्?
एमपी जागिर लगाउँछ लगाउँदैन मलाई थाहा छैन, तर नेपालमा चाहिँ के छ भने एमपी भइसकेपछि उसले जनताका व्यक्तिगत समस्याहरू भने मैले जस्तो विदेश जानु पर्यो, कसैलाई भनिदिनु पर्यो, एजेन्टलाई भनिदिनु पर्यो अथवा जागिर खानु पर्यो, जागिरको लागि भनिदिनु पर्यो, अथवा कुनै कुरा व्यक्तिगत रूपमा गर्नु पर्यो भने पनि एमपीलाई भन्नुपर्ने अथवा राजनीतिक पार्टीका नेताहरूले भन्ने चलन छ, त्यो जुन चाहिँ बेलायतमा बिल्कुलै हुँदैन। अर्को कुरा बेलायतमा चाहिँ के छ भने बेलायतको राजनीतिक दलभित्र सांसदका उम्मेदवारहरू छान्ने, आफ्ना कुनै पनि निर्वाचन उम्मेदवारहरू छान्ने आदि सबै कुराहरू पारदर्शी छ र अनि सक्षम मान्छेहरूलाई टिकट दिने र चुनाव जिताउनको लागि सहयोग गर्ने।
पैसाको चलखेल चाहिँ कति हुन्छ? यहाँको जस्तो टिकट किन्नुपर्ने अवस्था त हुँदैन नि।
पैसाको चलखेल बिल्कुल हुँदैन, बिल्कुल हुँदैन र पैसा खर्च पनि हुँदैन। अर्को महत्त्वपूर्ण कुरा के हो भने मैले काउन्सिलरको चुनाव लडेँ, काउन्सिलरको चुनाव लड्दाखेरि मैले एक पैसा पनि, एक पेन्स पनि, बेलायती पेन्स पनि खर्च गर्नु परेन। एमपीको चुनाव लड्दाखेरि मैले एकदमै थोरै रकम खर्च गरेको थिएँ। त्यस
हामी अन्त्यमा छौँ। नेपालको राजनीति सुधार गर्न बेलायतको दृष्टिकोणबाट यहाँले जसरी हेरेर अब्जर्भ गर्नुभएको छ, देख्नु भएको छ, के भयो भने नेपालको राजनीति अलिकति सही ट्र्याकमा जाला, के सुझाव दिनुहुन्छ राजनीतिकलाई?
एक नम्बर राजनीतिक दलहरू सुध्रिनु पर्यो। जसरी राजनीतिक दलहरू अस्तव्यस्तका साथ चलिरहेका छन्, राजनीतिक दलहरूमा दलहरूभित्रै व्यापक सुधार हुनु पर्यो, दलहरूभित्रै आन्तरिक लोकतन्त्रको व्यापक रूपमा प्रयोग हुनु पर्यो। दोस्रो कुरा राजनीतिक दलका नेताहरूले के ठान्नु पर्यो भने हामी समग्र रूपमा देशको लागि काम गर्ने हो र देशको हित भएन भने हाम्रो हित हुँदैन अथवा हामी भविष्यमा यहाँ रहँदैनौँ अथवा पदमा रहँदैनौँ भन्ने कुरा बुझ्नु पर्यो। तेस्रो कुरा जनताको पनि त्यसमा भूमिका हुन्छ। जनताहरूले पनि सही मान्छे छान्नको लागि सही नै मान्छे निर्वाचित गरेर सांसदमा अथवा कुनै पनि जनप्रतिनिधि निर्वाचन गराउनको लागि, निर्वाचित गराउनको लागि ध्यान दिनु पर्यो। त्यस्ता धेरै कुराहरूको लिस्ट मसँग छन्। आजको यो छोटो कार्यक्रम छ तर धेरै कुराहरूको लिस्ट छ, जसले गर्दा म के भन्न सक्छु भने नेपालको राजनीतिक प्रणाली सुधार गर्नको लागि, समग्र जनताको हितको लागि, देशको हितको लागि बेलायतबाट सिक्नुपर्ने यति धेरै कुराहरू छन्।
हस्
त्यो कुरा फेरि थप कार्यक्रममा मौका मिल्यो भने म चर्चा गर्नेछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद अत्यन्त महत्त्वपूर्ण समय र संवादको लागि।
हस्, धन्यवाद। मलाई पनि समय दिनु, यहाँ बोलाइदिनु भयो, समय दिनुभयो, त्यसको लागि धन्यवाद।
आदरणीय दर्शकवृन्द, कार्यक्रम आवाजमा आज हामीले बेलायत र नेपालको स्वास्थ्य सिस्टम के छ भनेर विश्लेषण चर्चा गऱ्यौँ र नेपालको स्वास्थ्य क्षेत्र कसरी सुधार गर्न सकिन्छ भन्ने पनि विचार विमर्श गऱ्यौँ। त्यसै गरी राजनीतिक अवस्था बेलायत र नेपालको तुलना गर्दा के कसरी हामी तल छौँ अथवा बेलायत कसरी प्रोग्रेस गरेको छ, हामी त्यो प्रोग्रेसको मार्गमा जान के गर्नुपर्छ भन्ने विषय केन्द्रित भएर कुराकानी गऱ्यौँ प्राध्यापक डाक्टर बच्चु कैलाश कैनीसँग। कार्यक्रम आवाज आजलाई यति नै। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।